नमस्कार, तपाई विश्वभर वाम्बुले च्यानल हेर्दै हुनुहुन्छ। यो च्यानलबाट आजदेखि नेपाल भरको समाचार म एस बि जेरोको साथमा हेर्न र सुन्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। मिस नेपाल 2017 को उपाधि निकिता चाण्डकले जितेकी छिन्। मोरङको उर्लाबारी घर भएकी उनी अरू 18 प्रतियोगीलाई पछि पार्दै मिस नेपालको ताज पहिरिन सफल भएकी हुन्। माडवारी समुदायकी उनले अरू 2 पदक समेत जितेकी छिन्। शुक्रबार बेलुकी काठमाडौँमा भएको फाइनल प्रतिस्पर्धामा उनलाई मिस नेपाल 2016 की अस्मी श्रेष्ठले मिस नेपालको ताज लगाइदिएकी थिइन्। कार्यक्रममा प्रमुख निर्णायक गभर्नर चिरञ्जीवी नेपालले सोधेको नेपालको आर्थिक विकासमा महिलाको भूमिका कस्तो हुन्छ भन्ने प्रश्नको उत्कृष्ट जवाफ दिँदै उनले उपाधि जितेकी हुन्। The hidden ट्रेजरले आयोजना गरेको मिस नेपालको यस वर्षको उपाधि जितेकी उनले मिस वर्ल्डमा सहभागी हुने अवसर समेत पाएकी छिन्। मिस नेपालले राष्ट्रिय प्रकृति संरक्षण कोष मार्फत संरक्षण दूतको रूपमा पनि काम गर्दै आएका छन्। यस्तै रोजिना श्रेष्ठले मिस नेपाल अर्थ, नीति शाहले मिस नेपाल इन्टरनेसनल र सहारा बस्नेतले मिस नेपाल एसिया पेसिफिकको उपाधि जितेकी छिन्। प्रधानमन्त्री चयनका लागि आउँदो आइतबार बिहान 11 बजे चुनाव हुने भएको छ। व्यवस्थापिका संसद सचिवालयले शुक्रबार सार्वजनिक गरेको कार्यतालिका अनुसार प्रधानमन्त्रीको उम्मेद्वारको मनोनयन शनिबार बिहान 11 बजेदेखि 4 बजेसम्म दिन सकिनेछ। शनिबार नै बेलुकी 4:30 बजे प्रधानमन्त्रीका उम्मेद्वारको सूची प्रकाशित गरिनेछ। मुख्य विपक्षी नेकपा एमाले भरतपुरको मतगणना सुरु नभएसम्म संसद चल्न नदिने भन्दै संसदको अवरोध खुल्लाएर प्रधानमन्त्री चयनको कार्यतालिका बनाउन सुझाव दिएको थियो। तर त्यो सुझाव विपरीत सभामुख ओन्सरी घरती मगरले प्रधानमन्त्री चयनको कार्यतालिका सार्वजनिक गर्नुभएको हो। मतपत्र च्यातिएपछि रोकिएको चितवन भरतपुर महानगरपालिकाको मतगणनाबारे शुक्रबार पनि आयोगले कुनै निर्णय गर्न सकेन। माओवादी कार्यकर्ताले आइतबार मतपत्र च्यातिएपछि भरतपुर मतगणनाबारे सबैको ध्यान आयोगले गर्ने निर्णयतर्फ सोझिए पनि अहिलेसम्म कुनै निर्णय हुन नसकेको हो। आयोगले सहन्यायाधिवक्ता गीता तिमल सिन्हाको संयोजकत्वमा गठित समितिको प्रतिवेदन चित्त नबुझेपछि बुधबार च्यातिएको मतपत्र यकिन गर्न मुख्य निर्वाचन अधिकृत कवि प्रसाद नेउपानेलाई निर्देशन दिएको थियो। निर्देशन अनुसार मुख्य निर्वाचन अधिकृत नेउपानेले उम्मेद्वारको प्रतिनिधिको रोहबरमा 90वटा मतपत्र च्यातिएको प्रतिवेदन पठाए पनि आयोगको बिहिबार र शुक्रबार लगातार बसेको बैठकले कुनै निर्णय गर्न नसकेको हो। राजनीतिक दल र सरकारको दबावका कारण आयोगले पुनः मतदान गराउने कि मतगणना गराउने भन्ने विषयमा ठोस निर्णय लिन नसकेको आयोग स्रोतको भनाइ छ। सत्तारूढ दलले पुनः मतदान गर्न दबाव दिएका छन्। प्रमुख प्रतिपक्षी एमाले च्यातिएको मतपत्र रद्द गरेर मतगणना सुरु गर्न सडक र संसदबाट दबाव दिइरहेको छ। भरतपुर महानगरपालिकामा काङ्ग्रेस माओवादीले प्रधानमन्त्री पुत्री रेणु दाहाल र एमाले देवी ग्यावलीलाई मेयरको उम्मेद्वार बनाएको छ। भूकम्प प्रभावित जिल्लाहरूमा पुनर्निर्माणको धेरैजसो काम अब स्थानीय तहबाटै हुने भएको छ। प्रभावित जिल्लाका जनप्रतिनिधिहरूलाई प्रभावितका गुनासो सुन्ने र फर्सेटका लागि प्रमुख जिल्ला अधिकारी मार्फत केन्द्रमा सिफारिस गर्ने लगायतका जिम्मेवारी दिन लागि हो। आउँदो आर्थिक वर्षदेखि पुनर्निर्माणमा सघाउन खटाइएका प्राविधिकहरूलाई सम्बन्धित स्थानीय तहबाटै तलब भत्ता दिने गरी परिचालन गर्न लागि प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत डाक्टर गोविन्दराज पोखरेलले बताउनुभयो। तलब भत्ता स्थानीय तहबाटै लिने भएपछि प्राविधिकहरू गाउँ नबस्ने समस्याको पनि अन्त्य हुने उहाँको भनाइरहेको छ। गोर्खाका नवनिर्वाचित जनप्रतिनिधिहरूसँगको अन्तर्क्रियामा पोखरेलले लाभग्राहीमा नाम छुटेकाहरूको गुनासोको सम्बोधन गर्न तत्काल पहल थाल्न आग्रह गर्नुभएको छ। तर अनुदान नपाउनु पर्नेलाई पनि लाभग्राहीको सूचीमा राखेर राज्य कोषको दुरुपयोग रोक्न पनि जनप्रतिनिधिहरू चनाखो हुनुपर्ने पोखरेलले बताउनुभयो। भूकम्प प्रभावित गाउँ गाउँमा पुनर्निर्माण कोष बनाउने र जनप्रतिनिधिकै रेखदेखमा विपन्न वर्गका लागि त्यस्तो कोषको पैसा लगानी गर्ने योजना बनाइएको पनि उहाँले बताउनुभयो। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत पोखरेलले जनप्रतिनिधि निर्वाचित भएपछि अब पुनर्निर्माणले गति लिने विश्वास पनि व्यक्त गर्नुभएको छ। भक्तपुर जिल्ला अदालतले नेपाल नागरिक उड्डयन प्राधिकरणले अधिग्रहण गरेको जग्गा किर्ते गरी ठगी गर्ने 12 जनालाई कारवाहीको फैसला सुनाएको छ। न्यायाधीश श्रीकृष्ण भट्टराईको एकल इजलासले शुक्रबार 10 जनालाई कैद तथा जरिवानाको फैसला सुनाएको हो। अदालतले ठगी गर्ने कार्यका मुख्य दोषी अरुण कुमार पराजुली र उनकी श्रीमती प्रतिमाञ्जली पोखरेललाई जनहित 2-2 वर्ष कैद र 48-48 लाख रुपियाँ जरिवानाको फैसला सुनाएको अदालतका इजलास अधिकृत कमल महतले जानकारी दिनुभएको छ। त्यसैगरी तेजकृष्ण श्रेष्ठलाई 6 महिना कैद र 1,25,000 रुपियाँ जरिवाना, रामचन्द्र श्रेष्ठलाई 6 महिना कैद र 2,50,000 जरिवाना, श्यामसुन्दर श्रेष्ठलाई 3 महिना कैद र 2,50,000 रुपियाँ जरिवानाको फैसला सुनाएको छ। त्यसैगरी सुवर्ण विष्टलाई 6 महिना कैद र 15,000 रुपियाँ जरिवाना, भीमबहादुर खड्कालाई 6 महिना कैद र 2,000 रुपियाँ जरिवाना, मध्यपुर थिमी नगरपालिकाका वडा सचिव विजय कायस्थलाई 6 महिना कैद र 2,000 रुपियाँ जरिवाना, मालपोत कार्यालय भक्तपुरका कर्मचारी चन्द्रमणि पोखरेललाई 6 महिना कैद र 2,000 रुपियाँ जरिवाना, मालपोतकै अर्का कर्मचारी दिलीप अधिकारीलाई 6 महिना कैद र 2,000 रुपियाँ जरिवानाको फैसला सुनाएको हो।
प्रहरीले सर्लाहीको हरठकुवाबाट नवजात शिशु जन्माएर फाल्ने आमालाई पक्राउ गरेको छ। शुक्रबार दिउँसो स्थानीयले खाली चौरमा शिशु रोएको आवाज सुनेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरीले सालना सहितको नवजात शिशुलाई उपचारका लागि अस्पताल भर्ना गरेको छ। सर्लाहीको कबिलासी घर भई माइती घर हरठकुवा बस्दै आएकी 20 वर्षीय ऋणदेवी ठाकुरले शिशु जन्माएर फालेको इलाका प्रहरी कार्यालय बरथवाका प्रहरी निरीक्षक ललकुमार कुर्मीले जानकारी दिनुभयो। श्रीमान वैदेशिक रोजगारका लागि भारत गएका बेला अपरिचित पुरुषको गर्भ रहेकोले शिशु जन्माएर फालेको प्रहरीलाई रेणुले बयान दिएकी छिन्। अहिले आमा र शिशु दुवैको उपचार भइरहेको प्रहरीले जनाएको छ। यार्सा सङ्कलन गर्न गएका बैतडीका एकजनाको हिम पहिरोमा परी ज्यान गएको छ। अर्का एकजना घाइते भएका छन्। बैतडीको पुर्चौडी नगरपालिका 3 का 48 वर्षका धौलसिंह बोहराको हिम पहिरोमा परी ज्यान गएको हो। पुर्चौडी नगरपालिकाकै जनक सिंह धामी घाइते भएको प्रहरी चौकी खण्डेश्वरीले जनाएको छ। खोटाङका भूकम्प पीडितलाई निजी आवास अनुदान बापतको रकम वितरण गर्न थालिएको छ। भूकम्पबाट क्षतिग्रस्त निजी आवास तथा भवन पुनर्निर्माणका लागि शुक्रबारदेखि साल्पा विकास बैंक र सेन्चुरी कमर्सियल बैंकबाट अनुदान वितरण सुरु गरिएको हो। भूकम्पबाट क्षतिग्रस्त निजी आवास पुनर्निर्माणका लागि भूकम्प पीडितलाई पहिलो किस्ता बापत 50,000 रुपियाँका दरले पहिलो पल्ट अनुदान बाँड्न थालिएको जिल्ला समन्वय समितिका कार्यक्रम अधिकृत एवं आवास निर्माण सम्बन्धीका फोकल पर्सन रवि किरण आचार्यले जानकारी दिनुभएको छ। र ओखलढुङ्गामा सञ्चालित भिजन एफएमको लोगो अंकित झण्डा विश्वको सर्वोच्च शिखर सगरमाथामा पुर्याइएको छ। भिजन नेपाल ओखलढुङ्गाले जिल्लामा सञ्चालन गरेको सामुदायिक रेडियो भिजन एफएम 90.5 मेगाहर्जको लोगो अंकित झण्डा विश्वको सर्वोच्च शिखर सगरमाथामा फहराइएको हो। खिजिदेम्बा गाउँपालिका 9 पातलेका सफल सगरमाथा आरोही पेम्बा शेर्पाले भिजन एफएमको झण्डा यही जेठ 7 गते आइतबार सगरमाथामा फहराउनु भएको हो। भिजन एफएमको झण्डा सगरमाथामा फहराउन पाउँदा खुसी लागेको बताउँदै एफएमका कार्यकारी निर्देशक पूर्णप्रसाद न्यौपानेले सामुदायिक रेडियोको विकास र स्थायित्वका लागि आरोही पेम्बा शेर्पाको योगदान महत्त्वपूर्ण रहेको बताउनु भएको छ। सगरमाथाको चुचुरोमा झण्डा फहराएर फर्कनु भएका शेर्पाले तस्बिर हस्तान्तरण गर्दै भिजन एफएमको भिजन सगरमाथा जस्तै उच्च रहोस् भन्ने कामना गर्नु भएको छ। यो सहित शेर्पाले नेपाल मोहोडाबाट 7 पटक र चीनबाट यो पहिलो पटक गरी 8औं पटक सगरमाथाको सफल आरोहण गरिसक्नु भएको छ। हवस् त आजलाई समाचारको क्रम यति नै। दैनिक नेपालभरको समाचार सुन्न तथा हेर्नका लागि हाम्रो वाम्बुले च्यानललाई सब्सक्राइब, लाइक तथा कमेन्ट गर्न नभुल्नुहोला। समाचारबाट म एसबी जेरो बिदा हुन्छु। नमस्कार।